फेसियल र कटिङको लागि राजेश पायल आउने सलुन यही हो भन्दा फरक परेन।
परेन हजुर, पक्कै पनि। दाइ दाजु भएको हिसाबले मैले उहाँलाई बोलाएँ। हजुर,
तपाईँ राजेश पायल राईको बहिनी?
कस्टमरहरू रेगुलर भएर आइरहनु भएको छ, सेटिस्फाई हुनुहुन्छ। यहाँनिर चाहिँ सम्भवतः फर्स्ट चाहिँ सलुनहरू पनि छैन विशाल बजारमा एक त, अनि एक त पुरानो पनि भयो, लोकेसन पनि राम्रो छ, त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्ट इन्ट्री नै भयो विशाल बजारमा सलुनको लागि चाहिँ, जेन्ट्स लेडिजको लागि नै हो। हजुर, विशेष चाहिँ हाम्रो फेसियल नै हो।
जेन्ट्स लेडिजको लागि
हजुर, फेसियल नै मन पराइदिइरहनु भएको छ। युट्युब हेरेर फेसियल अनि मेकअप गर्नु र यो सलुनमा आएर गर्नु चाहिँ डिफ्रेन्ट छ, किनभने अब भन्ने कुराहरू थाहा हुँदैन, त्यही भएर अलिकति स्किनमा रिङ्कलहरू, ऱ्यासेसहरू आउने प्रब्लम हुन्छ।
होइन, माथि चाहिँ स्लोपमा अहिले नयाँ नयाँ कटहरू आएको छ। म कपालको प्राय कपालको मात्रै हो।
तपाईँ चाहिँ हेयर स्पेसलिस्टमा।
हजुर। यसलाई सुरु गर्ने सेम सिधा हुन्छ, यसरी स्ट्रेट हुन्छ। यो भयो।
नमस्ते, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। हामी यति बेला विशाल बजारको सेकेन्ड फ्लोरमा रहेको 292 नम्बरको सप, यानि कि हामी रहेका छौँ Taradevi international unisex salon and एकाडेमीमा। र हामीसँग कुराकानी गर्नको लागि यही सलुनकी सञ्चालिका हुनुहुन्छ नाजु राई। र यो सलुन ओपनिङ भएको धेरै लामो समय भएको छैन, तर उहाँ निकै खुसी पनि देखिनुहुन्छ र यो सलुन एकदमै राम्रो छ भनेर पनि आत्मविश्वासका साथ भन्नुहुन्छ। तपाईँहरू आउनुभएको छैन भने एकपटक आउन सक्नुहुन्छ अनि यहाँको सेवा सुविधाको बारेमा बखान गर्न सक्नुहुन्छ। पहिला त हामी नाजुजीलाई स्वागत गरिहालौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
छोटो समयमा यति धेरै चाहिँ सलुनहरू छ, पछिल्लो समयको सेवाबाट कतिको चाहिँ आउने व्यक्तिहरू खुसी हुनुहुन्छ?
ए भर्खरै अब मैले चाहिँ ओपनिङ गरेको, अनि सम्भवतः धेरै भएको छैन, अनि 3-4 महिनाको बादमा पनि कस्टमरहरू रेगुलर भएर आइरहनु भएको छ, सेटिस्फाई हुनुहुन्छ।
3-4 महिनाको समयमा पाएको जुन प्रतिक्रिया छ, जुन आउनु भएको छ कस्टमरहरू खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी।
यो महलमा चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ भन्छ मान्छेहरू, के छ तपाईँहरूको अवस्था, कतिको महँगो छ? जो जो कहिले पनि अफोर्ड गर्न सक्नुहुन्छ यहाँ आएर?
हजुर, एकदमै त्यो एक्सपेन्सिभ भन्ने नै छैन, महल हो, तर पनि हामीले चाहिँ त्यस्तो रेन्ज चाहिँ त्यति धेरै हाई राखेको छैन, नर्मली नै छ। हजुर,
अब विशाल बजार भन्ने बित्तिकै 200को चस्मालाई 20,000 लिन्छ भन्नेहरूको मान्छेहरूको कन्सेप्ट छ होइन, यहाँ पार्लरमा चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन। हजुर,
अनि तपाईँले किन विशाल बजार नै रोज्नुभयो? अरूहरू पनि थियो होला महलहरू, कि यहीँनिर स्पेस देख्नु भएर कि अथवा कस्तो?
यहाँनिर चाहिँ सम्भवतः फर्स्ट चाहिँ सलुनहरू पनि छैन विशाल बजारमा एक त, अनि एक त पुरानो पनि भयो, लोकेसन पनि राम्रो छ, त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्ट इन्ट्री नै भयो विशाल बजारमा सलुनको लागि चाहिँ। हजुर
भनेपछि यो सलुन चाहिँ विशाल बजारमा अरू कुनै पनि छैन, तपाईँको यो Taradevi international unisex salon and academy नै यहाँको चाहिँ सलुन हो।
हजुर हजुर हजुर
र यो सलुनमा केटाकेटी सबैजना, अब हामी दुवैवटा पिक्चर देख्न सक्छौँ, केटा र केटीको सबै खाले चाहिँ आउन सक्नुहुन्छ,
हजुर, इक्वली बोथ जेन्ट्स लेडिजको लागि नै हो। हजुर,
जेन्ट्स लेडिजको लागि नै हो। के छ अब यति धेरै कम्पिटिसन छ होइन, कस्टमरहरू आइरहनु भएको छ भनेर तपाईँले भनि नै रहनु भएको छ। यो सलुनमा चाहिँ विशेष गरी किन आउने त? विशाल बजारकै Taradevi international unisex salon and academy नै किन रोज्ने?
यो चाहिँ अरूभन्दा पनि विशेष भएर हो। यहाँको सेवा सुविधाहरू एकदम अब राम्रो छ, सस्तो होइन, लाइक अब अरू महलहरूतिर अलिकति एक्सपेन्सिभ भए पनि यहाँ चाहिँ अलिकति त्यो रेन्ज छैन। अनि एक
एक्सपेन्सिभ छैन, त्यो कारणले गर्दाखेरि पनि यहाँ आउनुभयो भने चाहिँ ढुक्क भएर सेवा सुविधा लिन सक्नुहुन्छ।
हजुर पक्कै पनि। हजुर
एकाडेमी भन्नाले चाहिँ अब यहाँ सिकाइन्छ पनि।
हजुर, एकाडेमी पनि छ।
तपाईँ सञ्चालिका हुनुहुन्छ, तपाईँ नै ब्युटी सम्बन्धी सम्पूर्ण कामहरू पनि गर्नुहुन्छ।
हजुर हजुर,
जस्तै तपाईँको तर्फबाट तपाईँको कस्टमरले तपाईँले गर्नुभएको के कुरा चाहिँ सबैभन्दा बढी चित्त बुझाउनुहुन्छ?
मैले गरेको सम्भवतः सबै कुरा हुन्छ, तर विशेष चाहिँ हाम्रो फेसियल नै हो। हजुर, फेसियल नै मन पराइदिइरहनु भएको छ।
फेसियल, पछिल्लो समय त मेकअप होइन, र पछिल्लो समय युट्युबमा मेकअपहरू हेरेर आफै गर्ने प्रचलन पनि छ, अनि त्यसपछि फेसियलहरू पनि विभिन्न प्याकहरू लगाउने आफै प्रचलन पनि छ। अब यो तारादेवी इन्टरनेसनल सलुनमै चाहिँ किन आउने?
अब उहाँहरूले चाहिँ युट्युब हेरेर फेसियल अनि मेकअप गर्नु र यो सलुनमा आएर गर्नु चाहिँ डिफ्रेन्ट छ। किनभने अब फेसियलको लागि चाहिँ स्किन सम्बन्धी थाहा हुँदैन, कुन प्रडक्ट युज गर्ने, कुन स्किनको लागि, कतिको एजको लागि कुन प्रडक्टहरू युज गर्ने होइन, त्यो भन्ने कुराहरू थाहा हुँदैन। त्यही भएर अलिकति स्किनमा रिङ्कलहरू, ऱ्यासेसहरू आउने प्रब्लम हुन्छ। अनि मेकअपको लागि, सेल्फ मेकअपको लागि चाहिँ अब पैसा तिरेपछि अलिकति धेरै राम्रो होइन, चिटिक्क राम्री हुनुहुन्छ यहाँ आएपछि चाहिँ। जस्ट आफैले सेल्फ मेकअप गर्नु र सलुनमा आउनु चाहिँ फरक छ।
फरकहरू यस्तै रहेको छ होइन। र पछिल्लो समय चाहिँ ब्युटी पार्लरबाट खासै आम्दानी हुँदैन, लगानी बढी हुन्छ भनिन्छ, के हो यसको वास्तविकता बताइदिनुहोस् न।
आम्दानी गरी कुनै पनि पेसा होइन, पेसालाई अपनाइसकेपछि गरेपछि हुन्छ नि, धेरै थोरै भनेको त्यस्तै हो, तर हुन्छ।
हुन्छ नै होइन। अब यहाँले राजेश पाल राईको हातबाट चाहिँ यो ब्युटी सलुन चाहिँ कट गर्नुभएको छ। राजेश दाई यहाँ कतिपटक आउनुभयो यो सलुन ओपनिङ गरिसकेपछि?
उहाँ चाहिँ अब दुई पटक चाहिँ आइसक्नुभयो।
राजेश दाई यहाँ आएर के गर्नुहुन्छ?
यहाँ आएर चाहिँ अब त्यही कटिङ, क्लिजिङ, फेसियल गर्नुहुन्छ त्यस्तो। हजुर।
फेसियल र कटिङको लागि राजेश पायल आउने सलुन यही हो भन्दा फरक परेन।
परेन हजुर, पक्कै पनि।
अब धेरैजना सेलिब्रेटी हुनुहुन्छ होइन, सेलिब्रेटीहरूलाई पनि पार्लर जानुपर्ने नै हुन्छ। राजेश पायल राईबाटै यहाँले कटिङ गरेर चाहिँ रिबन काटेर चाहिँ ओपनिङ गर्नुभएको छ। अरू सेलिब्रेटीहरू पनि आउनुहुन्छ यहाँ?
अरू आउनुहुन्छ। हजुर।
आइरहनु भएको छ होइन। यहाँकै मुखबाट यो लोकेसन दिनु पर्यो भने कसरी चाहिँ नाजु राईलाई भेट्न सकिन्छ? नाजु राईकै हातबाट कोहीले सेवा सुविधा लिन चाहनुभयो भने चाहिँ कसरी आउनुपर्छ? तपाईँको मुखबाट लोकेसन भनिदिनुहोस्।
यो चाहिँ न्यु रोडको विशाल बजारमा रहेको छ, सेकेन्ड फ्लोरमा। सेकेन्ड फ्लोरमा आएर Taradevi International Unisex Salon and Academy कहाँ छ भनेर सोध्नुभयो भने पक्कै पनि सबैले बताइदिनुहुन्छ। किनभने विशाल बजारमा यहाँ एउटा मात्रै रहेको कारणले गर्दा आउनु हजुर सक्नुहुन्छ।
आउन सक्नुहुन्छ। राजेश दाई चाहिँ यहाँको सेवा सुविधाप्रति के भन्नुहुन्छ? निकै खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ अनि राम्रो प्रतिक्रिया दिनुहुन्छ उहाँले।
उहाँबाट चाहिँ तपाईँले राई भएरै बोलाउनु भयो कि एउटा आवाजको हिसाबले बोलाउनु भएको राजेश पायल राईलाई? तपाईँ पनि राई हुनुहुन्छ?
त्यो हिसाबले भन्दा पनि अब एउटा दाइ दाजु भएको हिसाबले मैले उहाँलाई बोलाएँ। हजुर।
तपाईँ राजेश पायल राईको बहिनी?
होइन, रिलेट त्यस्तो होइन, राई भएर चाहिँ हजुर मैले दाजुलाई चाहिँ बोलाएको।
राई राई भएर चाहिँ भनेपछि सबै काम त तपाईँले भ्याउनुहुन्न, कटिङमा चाहिँ तपाईँले अर्को व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर, मेरो भाइ हो, अनि भाइले नै गर्छ जेन्ट्स कटिङहरू, अनि सम्भवतः दुईजना मिलेर गर्ने हो काम चाहिँ। हजुर, गर्ने।
जो खाली हुनुहुन्छ उहाँले गर्नुहुन्छ, कटिङ चाहिँ विशेष गरी उहाँले नै गर्नुहुन्छ।
हजुर।
उहाँको नाम?
सुरेन हो।
सुरेनजीसँग पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ है।
हस्, धन्यवाद।
कुराकानी गर्नको लागि Taradevi International Unisex Salon and एकाडेमीका hair stylist होइन, हेयर स्पेसलिस्ट सुरेन हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
के छ यहाँको हालखबर? यहाँको हेयर स्टाइल मलाई एकदम राम्रो लाग्यो।
एकदम ठिकै छ। अब हेयर स्टाइलिस भएपछि अलिकति नै यो हामी आफै आफै हो, यहाँनिर हामी जतिजना छौँ हामी आफैले।
कसले बनाइदिनु भएको यो? आफैले हो कि अरूले? आफू आफै यहाँ नै बनाउनु भएको हो होइन त?
हजुर।
अनि अब पछिल्लो समय चाहिँ कस्तो खालको हेयर स्टाइल चलिरहेको छ त बताइदिनुहोस् न।
अहिले तपाईँको सबै कस्तो खालको आएको छ भने साइड साइडमा सर्ट बनाएर होइन, माथि चाहिँ स्लोपमा अहिले नयाँ नयाँ कटहरू आएको छ।
त्यस्तो खालको कटहरू आएको छ। केटाकेटी दुवैको हेयर कट गर्नुहुन्छ?
हजुर, म लेडिज जेन्ट्स दुइटै गर्छु।
लेडिजको काट्दा रमाइलो लाग्छ कि जेन्ट्सको कपाल काट्दा?
मलाई लेडिजको काट्दा पनि ठिकै उस्तै हो, लेडिजको पनि जेन्ट्सको पनि। अब हाम्रो त कामै यही पेसै यही भयो होइन, पहिलेदेखि नै गरेको 5-6 वर्ष भयो, त्यही भएर अब गर्दा गर्दा बानी भयो, त्यस्तो वास्ता लाग्दैन।
है, जसको पनि कामै त हो भन्ने लाग्छ होइन। केटीहरूको चाहिँ कस्तो हेयर स्टाइल चलिरहेछ?
हजुर हजुर। अहिले लेडिजहरूको भनेको तपाईँको सर्टमा बब कटहरू चलेको छ।
अनि त्यसपछि कलरहरू चाहिँ कस्तो चलिरहेछ? यहाँले पनि एकदम गजबको कलर लाउनु भएको छ। केटाहरूको कस्तो चलिरहेछ, केटीहरूको कस्तो?
अहिले भनेको तपाईँको कलरहरू भनेको आएको छ होइन, फेसन कलरहरू आएको छ, जस्तै यो एस कलरहरू भयो, अम्ब्रे कलरहरू भयो, यही कलरहरू आएको छ। प्रायः हामी यही कलरहरू गरिरहेको छौँ।
यो कलरहरू चाहिँ बढी डिमान्ड पनि आउँछ। अब विशाल बजार भन्ने बित्तिकै धेरैलाई धेरै एक्सपेन्सिभ पो होला कि भन्ने पनि लाग्ला, कतिको महँगो छ यहाँ?
हजुर। नै त्यस्तो छैन। अब तपाईँको यो पनि न्यु रोड एरियै हो होइन। अरू ठाउँ गयो भने हामीभन्दा डबलै पर्छ होला, तर अब हामीले पनि नयाँ नयाँ खोलेको हो भर्खरै, त्यो भएर छैन त्यति साह्रो।
भनेपछि हामीले यति बुझौँ, अरू जति पनि महलहरू छन् तिनीहरूमा भन्दाखेरि चाहिँ 50% नै कम भनेर बुझ्दा हुन्छ।
लगभग त्यस्तै त्यस्तै छ, 50%ै पर्छ।
50% नै कम पर्न आउँछ। यदि यहाँ कोही ब्युटी सम्बन्धी केटा पनि अब ह्यान्डसम सम्बन्धी होइन, ladies and gents parlour भएकोले गर्दाखेरि तपाईँले चाहिँ कपाल मात्रै हेर्नुहुन्छ कि अरू के के गर्नुहुन्छ?
ladies gents दुइटै भए। म कपालको प्रायः कपालको मात्रै हो।
तपाईँ चाहिँ हेयर स्पेसलिस्ट मात्रै हुनुहुन्छ भनेर मैले सुरुमा पनि भनिसकेकी छु होइन।
हजुर, हेयर।
यदि कोही आएर तपाईँलाई यस्तो स्टाइलको गरिदेऊ भनेर भन्यो भने तपाईँले जस्तो पनि स्टाइल काट्न सक्नुहुन्छ।
मलाई एकचोटि क्याटलग देखाउनु भयो भने काटिन्छ।
यो आँखी भाउ यस्तो छड्के हान्ने चलन चाहिँ कहिले आएको? एक वर्ष भयो मैले देखाएको चाहिँ, कहिले अगाडि आएको?
त्यस्तै भयो होला, लगभग धेरै नै भयो एक वर्षभन्दा। तपाईँले देख्दाखेरि चाहिँ त्यति बेला देख्नुभयो होला।
मैले चाहिँ एक वर्ष अगाडिदेखि वास्ता गरेको छु।
पहिले हामी भर्खर भर्खर यो अब हेयर स्टाइल लाइनमा छिर्यौँ होइन, त्यति बेला छिर्दाखेरि त्यति बेलैदेखि स्टार्टिङ कटिङ गरेको।
यो चाहिँ कहाँबाट सुरु भएको भयो?
यो भनेको बेलायतको त्यो प्रिन्सले चाहिँ यस्तो कटिङ गरेको मैले पनि फर्स्ट टाइम देखेको होइन।
प्रिन्स ह्यारी
हजुर, उहाँकै देखेर चाहिँ मैले पनि काटेको थिएँ।
तपाईँले पनि काट्नु भयो हो?
तर जति मसँग आउनुहुन्छ कटिङ गर्न क्लाइन्टहरू, उहाँहरूले पनि प्रायः कटिङ गरी माग्नुहुन्छ। अब उहाँलाई नै एक्स्ट्रा लाग्छ होला होइन।
यो मात्रै काटेको निदिनु भन्नु नि कति पैसा लाग्छ?
त्यस्तो अब त्यस्तो चाहिँ छैन। अब त्यो हेयर कटहरू गर्दाखेरि हामीले सर्भिसै दिन्छौँ, त्यो प्राइस तोक्दिनौँ होइन।
ए पर भनेपछि यो पार्लरमा
र पनि अब कटिङ त्यही मात्रै कटिङ गर्न आउनु भयो भने अब हाम्रो पनि ब्लेडहरू गएको हुन्छ होइन, अलिअलि दिन्छौँ धेरै त।
अलिअलि लिन्छौँ, त्यस्तो धेरै लिँदैन।
अब परेको त लिनै पर्ने हुन्छ अलिअलि।
अब कलर लगाएपछि त कपाललाई अझै बढी केयर गर्नुपर्छ भन्छ नि, कि केटाहरूको पर्दैन?
कलर लगाएपछि केयर गर्नुपर्छ, किनभने तपाईँको यो अहिलेको फेसन कलरहरूमा होइन त्यो डेभलोपर भन्ने हुन्छ, त्यो हार्ड मात्रामा हुन्छ। त्यो भएर तपाईँको त्यसले कपाल पुरै ड्राई ड्यामेज बनाउँछ, त्यसलाई केयर गर्नुपर्छ।
हजुर।
कलरले केही फरक पर्दैन, तर केयर चाहिँ गर्नु पऱ्यो।
तपाईँलाई फेसन गर्न एकदमै मन लाग्छ हो? तपाईँको मैले हातको ट्याटु देखिरहेको छु क्या,
होइन होइन होइन, यो अब पहिले नै हानेको हो साथीहरूसँग।
साथीहरूको लैलैमा हो कि क्या हो?
हजुर हजुर, अब पहिलेदेखि नै अब मलाई पनि यस्तो हेयर स्टाइलको सोख लाग्थ्यो होइन, त्यही भएर अब गर्दा गर्दै अब सिकियो पनि, सिकेपछि अहिले गरिँदै पनि छ होइन, थुप्रै नै भयो।
के त्यही भएर चाहिँ जे गर्दै हुनुहुन्छ खुसी हुनुहुन्छ।
हजुर। अहिले खुसी नै हो, ठिकै छ। अब यो भनेको हामीले एउटा पेसाको रूपमा लियौँ होइन। अब नभए त पहिले त अब त्यत्तिकै प्र्याक्टिस मात्रै गर्थेँ गाउँमा हुँदाखेरि, तर अब अहिले पेसाकै रूपमा लियो।
ए अहिले त पर्फेक्ट हुनुहुन्छ, कहिलेकाहीँ विदेश जान मन लाग्दैन?
अब विदेश खोइ, अब विदेश यहीँनिरै हामीलाई काम गर्नेको लागि यहीँ नै ठिक छ, किन नजाने विदेश।
विदेश नजाने। तपाईँको जन्मथलो चाहिँ कहाँ हो नि?
अब विदेशै गइयो भने पनि घुम्नलाई जाने हो पछि।
ओके, तपाईँको जन्मथलो कता?
मेरो जन्म झापा हो।
झापामा जन्मिनु भयो है, काठमाडौँ आएर काम गरिरहनु भएको छ।
हजुर, झापामा जन्मेर होइन, झापामा जन्मेर उतै सिक्यो, अनि यतातिर चाहिँ तपाईँको त्यही कामको सिलसिलामा आउँदा आउँदै अब यतैतिर।
ओके, कस्टमरहरू खुसी हुनुहुन्छ तपाईँसँग?
प्रायः एकचोटि आउनुभयो भने फेरि आउनुहुन्छ खोज्दै खोज्दै।
अनि तपाईँले अहिलेसम्म कसै कपाल चाहिँ बिगार्ने काम गर्नुभएको छ कि छैन यो तारादेवी सलुनमा आएर?
यहाँ त्यस्तो छैन बिगारेको त। अब पहिले चाहिँ नयाँ नयाँ भर्खर सिक्दाखेरि अलिअलि त्यस्तो समस्या थियो, तर अहिले त्यस्तो छैन।
ओके, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you.